यो कुनै कथा होइन, यो Simta गाउँपालिकाको जिउँदो यथार्थ हो, जहाँ परम्परा अझै सास फेरिरहेको छ, जहाँ संस्कार पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको छ र जहाँ बिहेपछि पनि छोरी र माइतीको सम्बन्ध कहिल्यै टुट्दैन। सिम्तामा जीवन सरल छ, तर सम्बन्ध गहिरो छ। यहाँको संस्कृति कागजमा होइन, मानिसहरूको व्यवहारमा बाँचिरहेको छ। आज विशेष दिन हो। ऋषि Sai र Sharmila Sai बिहेपछि माइती जाँदैछन्। बिहानैदेखि घरमा उत्साह र व्यस्तता बढेको छ। विभिन्न मिठाई, कोसेली, लुगा, फलफुल सधैँ ध्यानपूर्वक तयार गरिन्छ र माइती जाने बेला खाली हात जानु हुँदैन। यो हाम्रो यहाँको अटल परम्परा हो। देवी देवताको पूजा गरेर ध्वजा धर्को चढाइन्छ र हरेक यात्रा आशीर्वादबाट सुरु हुन्छ। यही हो यहाँको विश्वास। सबै तयार भएपछि कोसेली सँगालिन्छ। मिठास, माया र सम्मान एकै पोकामा बाँधिन्छ। परम्परा अनुसार बेहुला ऋषि चाहिँ आफ्नो हातमा दहीको ठेकी लिन्छन्। उहाँसँग अन्य कलशहरू पनि सजाएर ल्याइन्छन्। शुभता, समृद्धि र पवित्रताका प्रतीकका रूपमा दहीको ठेकी र कलशहरू सहित सबै जन्ती गाडीमा चढ्छन्। माया, परम्परा र खुसी बोकेर यात्रा सुरु हुन्छ माइतीतर्फ। जन्ती काप्रीचौर हुँदै डाँडाखालीतर्फ जान लाग्छन्। बाटोभरि हाँसो, गीत, रमाइलो। यात्रा आफैमा एउटा उत्सव बन्छ। जन्ती यात्रा सुरु भइसकेपछि गाडी काप्रीचौर हुँदै डाँडाखालीतर्फ अगाडि बढ्दैछ। गाडीभित्र भने रमाइलोको माहौल अझै तातिएको छ। महिला दिदीबहिनीहरू गीत गाउँदै, नाच्दै, हाँस्दै र ठट्टा गर्दै यात्रालाई अझ उत्सवमय बनाइरहेका छन्। कसैले ताली बजाउँदैछन्, कसैले मोबाइलमा यो रमाइलो कैद गर्दैछन् र कसैले भने गीतको तालमा आफैलाई बिर्सेर खुल्ला रूपमा नाचिरहेका छन्। यात्रा केवल गन्तव्यसम्म पुग्नु मात्र होइन, यो त बाटोमै रमाउनु एक सुन्दर अनुभव हो, जहाँ हरेक हाँसो, हरेक गीत र हरेक क्षण सम्झनामा बस्ने बनिरहेका हुन्छन्। परम्परा अनुसार माइती घरभन्दा केही टाढै जन्ती झारिन्छ र बाजा गाजाको धुनसँगै भव्य स्वागत हुन्छ। बेहुलाको बुवाले बाजावालालाई फुल लगाएर सम्मान प्रकट गर्छन् र बाजा, जन्ती र हाँसोसँगै अघि बढ्छन्। गाउँ नै उत्सवमय बन्छ।
घर नजिकै कलशको विशेष विधि गरिन्छ। बेहुला र बेहुली 5-7 पटक फन्का लगाउँछन् र सम्बन्धको मजबुतीको प्रतीक बन्छ। त्यसपछि माइती पक्षले बेहुलालाई बोक्दै घरभित्र सम्मानका साथ प्रवेश गराउँछन्। घरभित्र सुरु हुन्छ टीका, टालो, नाचगान, माया, हाँसो र खुसीले पुरै वातावरण भरिन्छ। अब सुरु हुन्छ यस परम्पराको सबैभन्दा अर्थपूर्ण क्षण, सम्धि मिलाइ। बेहुलाका बुवा र बेहुलीका बुवा आमने सामने बस्छन्, बीचमा सजिन्छन् टीका, अक्षता, मिठाई, फलफुल। यो केवल परिकार होइन, यो सम्बन्धको घोषणा हो। पहिला बेहुलीका बुवाले बेहुलाका बुवालाई टीका लगाउँछन्, छोरी सुम्पिएको विश्वासका साथ। त्यसपछि बेहुलाका बुवाले पनि उही सम्मान फर्काउँछन्। अब सुरु हुन्छ सबैभन्दा मिठो रमाइलो क्षण। पहिला तपाईँ खानुहोस्, होइन तपाईँ सुरु गर्नुहोस्। यही सानो सङ्कोच केही बेरमा हाँसोमा बदलिन्छ। कहिले अलि ठुलो टुक्रा खुवाइन्छ र वरिपरि हाँसो छुट्छ, आज त मायाले धेरै नै खुवाए जस्तो छ नि। अब हाम्रो छोरी तपाईँको जिम्मा हो, हामीले त राम्रोसँग हुर्काएर पठाएका छौँ। यी वाक्यहरू मजाक जस्तो लागे पनि भित्र गहिरो माया र विश्वास लुकेको हुन्छ। सम्धि मिलाइ औपचारिकताभन्दा माथिको सम्बन्ध हो। यहाँ आदर साटिन्छ, विश्वास साटिन्छ र अनन्त दुई परिवार एक हुन्छन्। कार्यक्रम सकिन्छ। बेहुलाका बुवाले सबैलाई बिदाई गर्छन्, तर सम्बन्ध अझै गहिरो हुन्छ। जन्ती फर्किन्छ, माया, सम्मान र सम्झनाहरू बोकेर। सिम्तामा परम्परा अझै जीवित छ, जहाँ टीका केवल निधारमा होइन, मनमा बस्छ, जहाँ मिठाई केवल स्वाद होइन, सम्बन्धको मिठास हो। यो यथार्थ हो, ऋषि Sai र Sharmila साईको मात्र होइन, यो सिम्ताको पहिचान हो। धन्यवाद, यस भिडियोको सुरुदेखि अन्तिमसम्म साथ दिनुभएकोमा हृदयदेखि नै आभार। सिम्ताको मौलिकता, संस्कार र परम्परालाई यहाँसम्म साथ दिँदै हेर्नुभएको तपाईँको माया नै हाम्रो सबैभन्दा ठुलो प्रेरणा हो। यसै संस्कृति, रीतिरिवाज र जीवनका वास्तविक कथाहरूलाई अझै गहिराइमा प्रस्तुत गर्दै आगामी भागहरूमा थप नयाँ भिडियोहरू लिएर आउने नै छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो यात्रामा यस्तै साथ, माया र समर्थन दिइरहनुहोला। धन्यवाद।